हेलो नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र अब चाहिँ आज चाहिँ यहाँ पानी परिरहेको छ। अघि बिहानदेखि 4 बजीदेखि पर्दैछ होला सायद पानी चाहिँ। अनि हामी चाहिँ यहाँ तल जाँदैछौँ फार्म हाउसमा, बारी जाँदैछौँ। खोर्सानीहरू अस्ति रोपेको थियौँ। अनि म चाहिँ गएको छुइनँ निकै दिन भयो। अनि जेठा भाइले जान्छ बेलुका बेलुका पानी लाउनु। अनि अहिले चाहिँ म भाइ बुनु चाहिँ जाँदैछौँ। पानी परेर जानु मन लाग्यो कस्तो बारीतिर त गाउँघरमा बस्ने बानी भएको नि त। अनि अघि नै जानु मन लागेको छ, पानी परिरहेको छ हल्का हल्का। अनि त्यही भएर चाहिँ अहिले जाँदैछौँ। अहिले चाहिँ लगभग हाम्रो कति 9 बजिसक्यो, खानाहरू पनि केही बनाएको छैन। अब चाहिँ फर्स्टमा हामी जान्छौँ तल। भिडियो हेर्दै गर्नु होला सबैजनाले। पानी पर्दैछ होइन त
सिमसिम पानी, सिमसिम पानी।
भाइको? पानी परिरहेको छ अहिले पनि। के हुँदैन यतिको पानीले, हल्का हल्का पानी चाहिँ परिरहेको छ, त्यति ठुलो चाहिँ परेको छैन, यतिको ठिकै हो। 4 बजीदेखि पानी परेको, गाराङ र गुरुङ गर्दैछ। म चाहिँ डर लागेर म बर्खा कसरी काट्नु। के भनेको? बिहान बिहान भ्लग बनाउँदै हिँडिरहेको छु म यसरी पानी परेर रोटै रोट। बिन्ते भाइ चाहिँ छाता ओरेर हल्ला गर्दै आउँछ नि त बुनु।
हामी चाहिँ नओर्ने।
भाइ र बुनु चाहिँ पर आउँदैछ।
छैन हौ।
कति ढिलो हौ
लडेन, लडेन।
पानी परेर। ठुलो चाहिँ पानी परेको थिएन है, तर हल्का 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 परेको छ। हामी चाहिँ यहाँ तल आइसक्यौँ। अब चाहिँ बारी पुग्न लागेको, पानी चाहिँ परि नै रहेछ। कस्तो दाँत दुख्दैछ,
हामी यहाँबाट चिप्लिन्छ फ्याट।
चिप्लिँदैन। ए बिस्तारै हिँड न। खतम खतम है भाइ, खतम। बिन्तारै खतम खतम
चराले पनि मलाई खतम भयो खतम।
खतम। लड्छ है बिन्ता, फेरि लड्यो भने त हिलो हुन्छ, हिलो।
अहिले नै भोलि
खै हौ
त्यसलाई पानी यस्तो खुवाइछ नि
त गइस ल अस्ति, तैँले भरे कहाँ अपरेसन नि। हामी चाहिँ बारी आइपुग्यो। के भनेको रे? ला बोल त,
भोट पसेछ नि।
पानी त जम्मेछ।
राम्रो एउटा
खोर्सानी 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 चाहिँ सबै यहाँ बच्चाहरूले उखालिदिएछ। र सन्जयले भेटेको भेटेको चाहिँ यहाँ के अरे रोपिदिएको अरे। अरू चाहिँ सबै यहाँ खेल्ने बच्चाहरूले उखालिदिएछ। यताउतिको सबै खोर्सानी उखालिदिएछ। जग्दो रहेछ है खोर्सानी नि। खोर्सानी चाहिँ जगिरहेछ मजाले। खोर्सानी चाहिँ हेर्नु है जग्दो रहेछ, यत्रो ठुलो भइसकेछ। यतातिर पनि सबै यहाँ बच्चाहरू खेलेछ सबै। अनि हिजो सन्जयले बनाइराखेको होला। फर्सी पनि यत्तिको भयो।
यो के हो?
हँ खोर्सानी नछुवा न त्यसरी, किन छुनु चाहिँ
यो भिन्डो खुर्सानीहरू, खुर्सानी।
आज न फर्सीहरू।
रोडमा यसै जाउँ आज त यो बाटो।
हँ ओके। अरूको भनिदिन्छु। यता चाहिँ हामी केही रोप्दैनौँ, किनभने यहाँ अब धानको बिउ छर्नु छ, त्यही भएर चाहिँ यति नै फर्सीहरू चाहिँ यो 20 बोट कि कति रोपेको छु। खोर्सानीहरू चाहिँ यहाँ चाहिँ धान रोप्दिनँ, यता सबै धान रोप्ने हो। अनि बिउ छर्ने बेला हुँदैछ अब। फुल लु हिँड्नु नि त, भरे आज पानी लाउनु पर्दैन। खाली भएको बारी चाहिँ यति हो। जाउँ लु। अब चाहिँ हामी गयौँ घरतिर।
यहाँ धुली परेको रहेछ त।
यहाँ बुच्चाको छ पानी।
हिँड न, हिँड न, बिस्तारो लड्छ है फेरि पानीमा।
पानीमा पस्यो भने के गर्नु?
तल हेर्दै हिँड्न। आहा भन्दैछु मैले, त्यस्तो मान्छे झन्
के गर्नु बङ्कुलो
बिस्तारै हिँड भनेको होइन। तँ चाहिँ खानु अहिले त अर्काको बङ्गुलो नटिपिने,
ने यहाँ
झरझारले हिँड्नु
अप्ठ्यारो छ। म त यसो गरेर यहाँ आएर चाहिँ लडिहालेँ
तल लडेको भए चाहिँ पानीमा। यो चाहिँ बङ्कुलुङ रहेछ,
पानीमा खतरा मलाई भित्र त बङ्कुलुङले चाहिँ
बङ्कुलुङ कहाँ जान्छ अर्को, त्यसरी खाएर हुन्छ?
खाँदा हुन्छ हौ।
हिँड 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 न, त नधोई खाएछ फेरि फोहोरीहरू।
त्यसको
यो बाटो चाहिँ कहाँ पुग्छ नि? हामी नचिन्ने बाटो।
अब कहाँ पुऱ्याउँछ तैँले? उकालो उकालो अब लाग्यो। अर्को बाटो है अहिले चाहिँ हामी जाँदै गरेको घर।
यो बाटो पनि हेर,
पानी परेको परिआइ छ।
त्यसमा नदी
हामी चाहिँ यहाँ हेर्नु मात्रै आएको, अरू केही सब्जी नलाउने। अब यहाँ धान रोप्नुपर्ने छ, त्यो भएर चाहिँ त्यति नै लगाएको हो। के हो ठ्याक्कै ठ्याक
मङ्कीले माथि झार्दैछ
झार्छ मङ्कीले, हावा नबोल्न नि त उनु बिन्ता लडेर झनै पछि गयो त तल उमामा। कस्तो बाटो हो, अप्ठ्यारो न अप्ठ्यारो। हेत्तेरिकै हेत्तेरिका शैलीमै ए
तल चाहिँ बाटो त नहुने रहेछ है बाटो त।
बाटो नहुने रहेछ। फुल रातो भाइ चाहिँ छात्ता ओरेर हिँड्दैछ। बिस्तारै हिँड है, बाटो अप्ठ्यारो रहेछ है साथीभाइहरू। यतातिर यस्तो बाटो भिड छ, जङ्गल छ माथितिर चाहिँ।
उता त
के भन्छ अहिले चाहिँ हामी रोडमा निस्किसक्यौँ होइन त।
हो, अहिले त पछाडि हिँड्दैछ,
पछाडि होइन अगाडि
अगाडि।
अगाडि हिँड्दैछ भाइ त हामीलाई छोरा अघि कसको घरभित्र पुऱ्याएर बाटो नचिनेर कि भाइ अगाडि हिँड्दैछ। लखर लखर लखर।
ए, मैले
हँ
थाहा पाएँ अहिले।
थाहा पाएँ? के थाहा पाएको?
ए, थाहा पाएँ।
हामी कता भएको छ यसको? हामी चाहिँ आइपुगेको होइन त। ला यहाँ पानी गर्ने बेला भएछ, सोहोर्ने बेला भएछ, खराउटोले सोहोर्नुपर्छ। अब खुट्टा पखाल्ने हो यहाँ। हाम्रो चाहिँ यहाँ बाहिरपट्टि धारा पनि छ नि त, माथिबाट पानी आएको।
पखाल्ने। यहाँ त के हो यहाँ?
खुट्टा यस्तो भएको रहेछ।
ए, यहाँ आउँछु।
यो सन्जयको लुगा कहिले धुन्छको भिजाएको भिजा गर न लु छिटो,
दिदी, यस्तो गर्नु यहाँ हो,
म पखाल्छु क्या। अनि
यस्तो गर्नुपर्छ पहिला, अनि
आया भोक लाग्यो मलाई त।
यस्तो गर्ने क्या भएको छैन, कहाँ भन्ने हुन्छ।
भएको
अहिले यसो गर्नु चाहिँ त्यो चाहिँ कुट्नु मार्नु पर्छ।
पखालेको मात्रै पाउँछ नि। सोहोर यता यहाँ पानी जाने ठाउँमा त्यस्तो भएर होइन, उति आउँ जाने ठाउँ छ त।
बाटोमा कहाँ? ए
बिस्तारो हौ जाँदैछ। कस्तो अहिले
हेर्ने कति बेर हो सही देखिँदैन त। एकचोटि म हेरेँ म यहाँ उकालो नलड्नु नलड हेरे डर लडास्नु फेरि।
दुईजनाले काम गरिरहेको छ।
म गर्छु।
अब चाहिँ म खाना बनाउँछु।
ए यहाँ पानी यहाँ खुट्टा।
खाना बनाएको चाहिँ खिच्दिनँ, अब भरे खाने बेला मात्र एकैचोटि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ मैले खाना पनि बनाइसकेँ अनि बिन्तारा चाहिँ परिरहेको छ। अब चाहिँ हामी खानाहरू खान्छौँ। बुनु चाहिँ हामी परिरहेको छ। भाइ चाहिँ कता गयो? बुनु बिन्ता अझ थुतुना 1 2 लेख्दै रहेछ बिन्ताले त। यहाँ चाहिँ भर्खर मैले पुछेको नि त, त्यही भएर चिसो छ अनि उसको ज्याकेट फुकालेर कापीलाई जोगाएको रहेछ चिसो हुन्छ भनेर। यहाँ चाहिँ गुन्द्रुकको अचार छ, गुन्द्रुकको साँधेको मैले अचार। लु आऊ खाना खानु। मैले चाहिँ खानाहरू पस्केर यहाँ ल्याइसकेँ। आजको तरकारी खाना यस्तो छ, गुन्द्रुकको अचार अनि यो लौकाको तरकारी, खोर्सानी, यो हिजोको दाल हो। टोकेर त्यहाँ राख्छ के भएको यो फेरि? अनि हो त्यहाँ
चिया खाएको त मम्मीले अर्को दिछ, एक प्लेट खाइहाल्नु।
चोखै राख्नु छैन। सन्जय कता गयो?
सुनिआइपुग्यो।
कस्तो बिहान पनि निदाएको? कति बज्यो? 10 बज्यो। पर्ने भट्टा भट्टा हो।
भात धेर भयो।
जुठा लगाएपछि भात दिएको हो नि।
ए टाको चुको छ त यहाँ पुग्ने भात।
खाऊ ल,
हड्डीमा त भात
मिठो।
खाँदिनँ। यति चाहिँ यति खान्छु, यति चाहिँ चुप्प।
अहिले म फेरि तँलाई यहाँ देखाउँछु।
दिदी म त यस्तो त खाँदिनँ, त्यो मात्र हो नि।
के भनेको अरे?
दुध खा, चिया खाएको त मम्मीले
चुप्लाई खाइ।
कति जाडो। भात नै खानु पर्यो।
बिन्तालाई माम दाल त्यहाँ छ है बोटकोमा, दाल नतताएको
सब त्यो पानी हो, यो होइन कि त्यो हो,
चिसो दाल नतताएको भिचन र
चिसो रहेछ, नुन परेर रहेछ अलिक।
यो त्यो रहेछ पानी।
हल्ला गरेको गर्छु। माम बिन्तालाई त्यो खा मेरो लगेर
खाने कसरी हौ?
हो त्यसरी लगाउनु सब्जी।
अघि झन् हरायो नि मैले गरेर।
मैले लडिगएर फ्याट लाग्ने म क्या
के केमा किन
चोक्यो है, नदी चाहिँ फ्याट लाग्ने गरे।
नाछ दाल चम्चीले लगाऊ बिस्तारै पोखिला। खा मजाले। भाइलाई काम नभएर भातै रुच्दै छैन, कहाँ काम गर्नु लानु है यसलाई? हो भाइ, तर काम गर्नु लगायो भने काम गर्दैन। किन मामा घोप्टाएको बिन्दाले चाहिँ पखाएको?
हर्का के गरिदिन्छ त?
औषधि चाहिँ खाँदैन सुबिन त, त्यो सब्जी चाहिँ कहाँबाट हुन्छ? अब चाहिँ हामीले खाना पनि खाइसक्यौँ
ए अब दिदी पनि छ नि त।
र आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो सबैजनाले माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला सबैजनासँग भन्दै बाई बाई।